यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। EIA र DPR तयार नहुँदा सुदूरपश्चिममा राजधानी स्थापनाको निर्णय कागजमै सीमित। वर्षेनी संरचना निर्माणका लागि बजेट विनियोजन भए पनि कार्यान्वयन भएन। सुदूरपश्चिममा 1536 स्वाब परीक्षण गर्दा 488 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 2200 नजिक, 162 जनाको अस्पतालमा उपचार हुँदै। धनगढीमा डुबानको समस्या समाधानमा जनप्रतिनिधिले बेवास्ता गरेको भन्दै उपमहानगर घेराउ। 21 सालको नापे अनुसार खोलानालाको अतिक्रमण खाली गर्न माग। र सुदूरपश्चिममा 41% नागरिक कोरोना भाइरस विरुद्धको पूर्ण खोपबाट वञ्चित। संक्रमण बढ्दै गए पनि 36%ले पहिलो डोज पनि लगाउन पाएनन्। सुदूरपश्चिम प्रदेशमा मंगलबार थप 488 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 1536 जनाको कोरोना परीक्षण गर्दा 488 जनामा संक्रमण पुष्टि भएको हो। 257 जनाको PCR मार्फत र 231 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। PCR मार्फत 395 जनाको परीक्षण गर्दा 257 जनामा संक्रमण देखिएको, जुन 65% भन्दा बढी हुन्छ। हिजो संक्रमण पुष्टि भएका मध्ये 101 जना हिजै भारतबाट आएका नागरिक हुन्। त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 50, गड्डाटोकी नाका भएर स्वदेश फर्केका 46 र जुलाघाटबाट फर्केका 5 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिमका नाका भएर हिजो 955 नेपाली स्वदेश फर्केका छन्। भारतबाट फर्किनेहरूको नाकामै एन्टिजेन परीक्षण हुने क्रम जारी छ। यस्तै सुदूरपश्चिम प्रदेशमा सक्रिय संक्रमितको संख्या झण्डै 2200 पुगेको छ। 2195 एक्टिभ केस रहेको निर्देशनालयले जनाएको छ। एक्टिभ केसमध्ये 162 जनाको अस्पतालमा उपचार भइरहेको छ भने बाँकी संक्रमित संस्थागत र होम आइसोलेसनमा छन्। गम्भीर प्रकृतिका 5 जनाको भने आइसियूमा राखेर उपचार भइरहेको छ। कञ्चनपुरमा एकै दिन 184 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। 582 जनाको नमुना एन्टिजेन र 104 नमुना PCR विधिबाट परीक्षण गर्दा 184 जनामा संक्रमण फेला परेको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। जसमध्ये भारतबाट भित्रिएकाहरू मात्रै 46 जना रहेको कार्यालयले जनाएको छ। यस्तै भीमदत्त नगरपालिकामा 63, दोधारा चाँदनी नगरपालिकामा 8, पुनर्वास नगरपालिकामा 25, बेलौरीमा 23, कृष्णपुरमा 12, बेदकोटमा 5 र शुक्लाफाटामा 1 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 536 पुगेको छ। यता धनगढी स्थित सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 199 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 329 नमुना परीक्षण गर्दा थप 199 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। यस्तै 24 घण्टामा थप 1 जना संक्रमित अस्पताल भर्ना भएका छन्। हाल अस्पतालमा 18 जना संक्रमित उपचाररत छन्, जसमध्ये 3 जनाको आइसियु र 1 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरीमा तोकेको 3.5 वर्ष भए पनि अहिलेसम्म कुनै काम हुन सकेको छैन। 3.5 वर्षदेखि नियमित रूपमा राजधानी निर्माणको नाममा बजेट विनियोजन हुँदै आए पनि कार्यान्वयन भने हुन नसकेको हो। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA र विस्तृत आयोजना प्रतिवेदन DPR टुङ्गो नलाग्दा करोडौं बजेट कार्यान्वयन हुन नसकेको हो। स्थायी राजधानी निर्माणका लागि भन्दै प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 देखि नियमित रूपमा बजेट विनियोजन गर्दै आएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका स्थित तेघरीमा स्थायी राजधानी बनाउने सुदूरपश्चिम प्रदेश सरकारको प्रस्ताव प्रदेश सभाले बहुमतले पारित गरेको 3.5 वर्ष भइसकेको छ, तर अझैसम्म निर्माणको थालनी भएको छैन। कानुनी र प्रक्रियागत जटिलतामै प्रदेश सरकार अल्झिएपछि स्थायी राजधानीमा भौतिक संरचना निर्माणको थालनी भएको छैन। गोदावरीका नागरिक अगुवा धीरेन बोगटी।
अहिलेसम्म पनि काम अगाडि बढाउन सकिरहेका छैनन्। डिसिजन गरायो पहिला, त्यसपछि सबै काम तेल हालेर सुते जस्तो भयो। अब फेरि हामीले नागरिक स्तरबाट खबरदारी गर्नुपर्ने जस्तो अवस्था देखिएको छ।
प्रदेशको नामाकरण र राजधानी तोक्न अहिलेका आर्थिक मामिला मन्त्री तारा लामा तामाङको संयोजकत्वमा 5 सदस्यीय समिति नै बनेको थियो। उक्त समितिको सुझाव अनुसार प्रदेश सरकारले पेश गरेको प्रस्ताव 2075 असौज 12 गते बसेको प्रदेश सभाको 46औं बैठकले गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 मा स्थायी राजधानी बनाउने निर्णय गरेको थियो। प्रदेश सभाले तोकेको स्थानमा राजधानी निर्माणको काम अघि बढाउन मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा राजधानी पूर्वाधार विकास समिति नै गठन गरिएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन प्रदेश सरकारबाट पनि गर्न सकिने अधिकार प्रत्यायोजन भइसकेको भए पनि काम हुन सकेको छैन। तत्कालीन समयमा गठन गरिएको प्रदेशको नाम र राजधानी निर्धारण समितिकी सदस्य चुनकुमारी चौधरी।
म त अब कार्यदलको समितिको भएको कारणले एक महिनाभित्रै नै सुझाव सङ्कलन चाहिँ प्रतिवेदन बुझाइएको हो। ढिलासुसी धेरै भयो, बजेट प्रत्येक वर्ष छुटिरहेको छ, कामहरू नभएर धेरै नगर्न सके नि, सुरुवातै काम गर्न पाए नि धेरै हो है। अब भोग चलन त्यो माथिबाट पाइएको छैन भन्छन्।
राजधानी तोक्ने निर्णयसँगै प्रदेश सरकारले बजेट विनियोजन भने वर्षेनी गर्दै आएको छ। राजधानी पूर्वाधार विकास कार्यलाई प्रभावकारी बनाउन प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 मा वातावरणीय प्रभाव मूल्याङ्कन, विस्तृत परियोजना प्रतिवेदन लगायत कार्य गर्न 2 करोड 74 लाख विनियोजन गरिएको थियो। त्यस्तै 2076-77 मा प्रदेश राजधानीको संरक्षण, तटबन्धन, घेरा, पर्खाल र सम्भाव्यता अध्ययनका लागि 2 करोड विनियोजन गरिएको थियो। त्यस्तै चालु आर्थिक वर्षका लागि 2 करोड 72 लाख छुट्याइएको छ। राजधानी तोकिएको स्थानको संरक्षणका लागि बजेट विनियोजन हुँदै आए पनि अहिलेसम्म कुनै काम हुन सकेको छैन। राजधानी पूर्वाधार विकास समितिका सदस्य सचिव तुलसीराम भट्टराई।
पुरानो के के भएको छ, कसो कसो भएको छ भनेर म आफै पनि बुझ्दैछु। एउटा चाहिँ तपाईँ मिटिङ बस्नु भनेर मुख्यमन्त्रीजीले निर्देशन गर्नुभएको छ मलाई। अब कसरी हुन्छ अगाडि बढाउँछौँ। त्यसको चाहिँ वातावरणीय अध्ययनकै स्टेजमा छ र कन्सेप्चुअल डिपिआर भन्छौँ हामी, कहाँ कहाँ के संरचना बन्ने, कसो बन्ने भन्ने एउटा कन्सेप्ट प्लान जस्तो।
निर्वाचित प्रतिनिधिको कार्यकाल सकिनै लाग्दा समेत स्थायी राजधानी निर्माण थालनी अझै हुन सकेको छैन। प्रदेशको नाम र स्थायी राजधानी तोक्ने बाहेक बाँकी प्रक्रिया अझै अघि बढ्न सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलालीको गोदावरी पुलबाट खसेर मृत्यु भएको भनिएका अछामका 39 वर्षीय शिक्षक रूपराज भाटको हत्या भएको आशंका गरिएको छ। मृतकका आफन्तले घटना निकै शंकास्पद भएको र शवको प्रकृति हेर्दा हत्या भएको बताएका हुन्। गोदावरीको पुलबाट खसेर खुट्टामा मात्र चोट नलाग्ने बताउँदै मृतकका भाइ लक्ष्मणले घटना शंकास्पद रहेको र सत्य तथ्य छानबिन हुनुपर्ने माग गरे। मृतककै अर्का भाइ ठण्डराज भाटले शवको प्रकृति हेर्दा पुलबाट खसेको जस्तो नरहेको बताए। खुट्टा बाहेक शरीरमा अन्य कुनै भागमा चोट नलागेको बताउँदै उनले योजनाबद्ध हत्या भएको बताए। रातिको समयमा सेल्फी खिच्न पुलमा गएको तर्क पनि प्रहरीको गलत रहेको उनले बताए। यता इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब परीक्षक नवराज पोखरेलका अनुसार सोमबार साँझ पुलबाट खसेर भाटको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले भाट फोटो खिच्ने क्रममा लडेको प्रत्यक्षदर्शीले देखेपछि प्रहरीले खबर पाएको बताए। उता कञ्चनपुरमा एक वृद्धाको शव फेला परेको छ। जिल्लाको भीमदत्त नगरपालिका 1 रौटेला स्थित बैजनाथ मन्दिर नजिक कुटियामा बस्दै आएकी 85 वर्षीय केशवी गिरीको शव फेला परेको हो। उक्त विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बैतडीको सुर्नया गाउँपालिका 6 का डम्बर अवस्थीको हत्या आरोप सोही ठाउँका नवराज अवस्थीले पनि स्वीकार गरेका छन्। आइतबार पक्राउ परेका नवराजले सोधपुछका क्रममा आफू पनि हत्यामा संलग्न भएको बताएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बोधराज ओझाले बताए। अदालतबाट म्याद थपेर उनीमाथि पनि अनुसन्धान गरिने ओझाले बताए। यसअघि सोही ठाउँका हरिश अवस्थीले पनि डम्बरको हत्यामा संलग्न रहेको स्वीकार गरिसकेका छन्। गत मङ्सिर 14 गतेबाट हराएका डम्बरको शव गत बुधबार स्थानीय धुरा जंगलको गुफामा गाडेको अवस्थामा फेला परेको थियो। शव पोस्टमार्टम भइसकेको छ, तर उनको अन्तिम संस्कार हुन सकेको छैन। उनका आफन्तले हत्यामा संलग्न भएका सबै पक्राउ नपर्दासम्म शव नबुझ्ने अडान लिएका छन्।
डुबानको समस्या समाधानको माग गर्दै धनगढी उपमहानगरपालिकाको कार्यालय घेराउ गरिएको छ। वडा नम्बर 3 का स्थानीयले मंगलबार उपमहानगरपालिकाको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले मोहना पुल अत्तरिया 6 लेन सडकका कलभटहरू बन्द गरिएको र वडा नम्बर 3 को डुबानको समस्या झनै बढी हुने भएकाले समाधानको माग गर्दै उपमहानगरपालिका घेराउ गरेका छन्। संघर्ष समिति मार्फत आन्दोलन गर्दै आएका उनीहरूले 2021 सालको नापे अनुसार खोला नाला, कुलो तथा सार्वजनिक जग्गाको अतिक्रमण खाली गराउन माग गर्दै आएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
मोहनापुल अत्तरिया छलेन सडकको कलभर्ट नेसनल ट्रेडिङ अगाडि बन्द गरिएको छ। वडा नम्बर 3 को पानी वडा नम्बर 2 बाट मोहना नदी निकास हुँदै आएकोमा अहिले कलभर्ट नै बन्द गरिएको हो। मोहनापुल अत्तरिया छलेन सडकमा पर्ने अधिकांश कलभर्टसँग जोडिएका नाली अतिक्रमण भएपछि यसै गरी बन्द हुँदा स्थानीय आन्दोलित भएका छन्। उनीहरूले मंगलबार धनगढी उपमहानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। संघर्ष समितिका अध्यक्ष जयबहादुर थापा।
416 घर धुरीको दस्तावेज सहितको हामीले नगरपालिकामा पेश गरेका छौँ, सिडु कार्यालय पेश गरेका छौँ, 21 सालका नक्सा सहित पेश गरेका छौँ होइन। अहिले हालको नक्सा चाहियो भने हालका नक्सा पुरै पनि ल्याएका छौँ 3 नम्बर वडाभित्रको, तर पनि यिनले सुनाइ कतै गर्दैनन्। हामीलाई चाहिँ यही मात्र हो डुबानको अवस्था भनेको, जो पुराना नाला मिचियो, मिचिसके पनि हामीले भनिरहेका छौँ कि अहिले मुख्य मुख्य नाला मात्रै खोलिदिनुहोस्। जति तपाईँले जे जे गर्नुभयो, करे बिक्री जे जे भएछ त्यो हामी खोदल्न चाहन्नौँ, तर हाम्रो निकास मात्र भइदियोस्।
वडा नम्बर 3 मा सार्वजनिक खोलानाला, कुलो तथा तालहरू अतिक्रमण गरिएकाले डुबान हुँदै आएको छ। उनीहरूले 2021 सालको नापी अनुसार सार्वजनिक कुलो तथा नालाहरू खाली गराउन माग गरेका छन्। धनगढी उपमहानगरपालिका, जिल्ला प्रशासन लगायतका निकायहरूमा 416 जनाको नाप नक्सा बुझाएको भए पनि कुनै काम नभएको गुनासो स्थानीयको छ।
अस्ति कार्तिकको महिना नि पानी आएर पुरा डुबान भयो भने पुरै घरभित्रै पसेर त्यति हामीलाई अरू केही छैन, त्यो निकास पानी निकास हुनु पर्यो, नाला बन्नु पर्यो पहिला त।
अब त्यहाँका जनतै नउठेर त होलान् डुबान भएका।
त्यही
अब खोला नाला बेचेर नेता जतिले खाइसकिसके होलान्।
खाइसके त्यही त।
अब अलिअलि गरिब दुखीले टारा टुरा बनाएर बस्यो, डुबेर मरियो। त्यही पानी आएपछि यहाँ कम्मरसम्म अब त यहाँ पुग्किने सर पानी। हो पानी न नाला खन्न लाग्यो न आज आज भोलि भोलि आज आज भोलि भोलि भन्दा झन् बन्द गराउन लाग्यो। खै अहिलेसम्म कामै भएको छैन।
मोहनापुल अत्तरिया छलेन सडकमा रहेका सबैजसो कलभर्ट प्रयोगविहीन छन्। पानीको निकास हुने नेसनल ट्रेडिङ अगाडिको कलभर्टको दक्षिणतर्फको जग्गामा पर्खाल निर्माण भएसँगै त्यो ठाउँबाट हुने पानी निकास पनि बन्द भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष बलबहादुर एर।
र यसपालिको चाहिँ हाम्रो धनगढी महानगरपालिकाको परिषद बढिसकेपछि परिषदबाट चाहिँ 2 करोड रुपियाँ चाहिँ अस्थायी डुबानको त्यो केही बेल्टोको लागि, जस्तो हाम्रो चौराहाको त्यो झडप भएको ठाउँ छ नि, त्यो झडप भएको ठाउँको बाट पानी निकास चाहिँ भन्सारसम्म लग्ने भनेर टेन्डर प्रक्रियामा छ। 2-4 दिनमा चाहिँ सूचना निस्किनेवाला छ। र अर्को चाहिँ हाम्रो सङ्घीय सरकारबाट माथि नेतुवाताल जो अतिक्रमण जमिन थियो त्यो मेरै पालामा चाहिँ 3 बिघा 3 कट्टा जमिन जो अतिक्रमण थियो त्यो अतिक्रमण जमिन चाहिँ निकालेर त्यो वाटर पार्कको गुरु योजनामा चाहिँ डिपिआर सहित अगाडि टेन्डर भइसकेपछि अहिले चाहिँ पहिलो चरणमा चाहिँ त्यसको चाहिँ त्यहाँ जम्मा भएको पानी चाहिँ निकास गर्ने क्रम चाहिँ हाम्रो चाहिँ अहिले सुरुवात काम कार्य सुरु भइसकेको छ।
मोहनापुल अत्तरिया छलेन सडकका कलभर्टसँगै जोडिएका नालाको जग्गा धनगढी नगर विकास समितिले 2048 सालदेखि विभिन्न मितिमा व्यक्तिको नाममा दर्ता गरेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
अब अरू खबर। डोटी जिल्लाको बडीकेदार गाउँपालिकामा बत्ती मुनिको अँध्यारो भने जस्तै भएको छ। वडा नम्बर 1 बीपीनगर स्थित कापडी गार्डमा विद्युत गृह निर्माण गरिए पनि अहिलेसम्म गाउँपालिकाका सबै वडामा विद्युत विस्तार गर्न नसकिएको हो। बिजुली बत्ती अभावमा सरकारी कामकाजदेखि स्थानीयवासीलाई समस्या भएको छ। नेपाल विद्युत प्राधिकरणले पालिकामा राष्ट्रिय प्रसारणको विद्युत सेवा विस्तारका लागि 2 वर्ष अघि बोलपत्र आह्वान गरेको थियो। अहिलेसम्म विद्युत विस्तारको काम नहुँदा समस्या भएको स्थानीय रोजबहादुर कलेलले बताए। बीपीनगर बजारबाट गाउँपालिकासम्म विद्युत विस्तारका लागि प्राधिकरणको दिपायल वितरण केन्द्रले बोलपत्र आह्वान गरेको थियो। कापडी घाटबाट निकालिएको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सो पालिकामा विद्युत विस्तारका लागि भगवती कन्स्ट्रक्सन दिपायलले पोल र तार तान्ने ठेक्का पाएको थियो। अहिलेसम्म कामको सुरुवात हुन सकेको छैन। विद्युत विस्तारको जिम्मा पाएको कम्पनीले भने समयमै विद्युत प्राधिकरणबाट सामान नपाउँदा काममा ढिलाइ भएको जनाएको छ। कम्पनीले केही ठाउँमा पोल गाडेको भए पनि हाल ती ढलेको अवस्थामा रहेका स्थानीय उपेन्द्र धामीले बताए। विद्युत प्राधिकरण दिपायलका प्रमुख राजेन्द्र लाल देवले तारको समस्याका कारण विद्युत विस्तारको काम हुन नसकेको बताएका छन्।
जिल्ला प्रशासन कार्यालय बैतडीले स्थानीय तहलाई बार अनुसार आलोपालो सेवा प्रदान गर्ने निर्णय गरेको छ। कोभिड-19 को पछिल्लो नयाँ रूप ओमिक्रोनको संक्रमण फैलिँदै गएपछि सम्भावित जोखिम न्यूनीकरण गर्ने उद्देश्यले प्रशासन कार्यालयले सेवाग्राहीलाई आलोपालो सेवा दिने भएको हो। माघ 7 गतेदेखि लागू हुने गरी पालिकाका नगरपालिका नागरिकलाई बार अनुसार सेवा दिइने कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। आइतबार शिवनाथ र पञ्चेश्वर गाउँपालिका, सोमबार मेलौली नगरपालिका र सिकास गाउँपालिका, मंगलबार दोगडा केदार गाउँपालिका र डेलासैनी गाउँपालिका, बुधबार सुर्नया गाउँपालिका, बिहिबार पाटन नगरपालिका र शुक्रबार दशरथचन्द नगरपालिकाका नागरिकलाई सेवा दिइने प्रशासनद्वारा जारी सूचनामा उल्लेख छ। पुर्चौडी नगरपालिकाको हकमा भने इलाका प्रशासन कार्यालय हाटबाटै नागरिकता प्रदान गरिनेछ। प्रशासनमा सेवा लिन आउँदा खोपको पूर्ण मात्रा लगाएको कार्ड वा कार्डको फोटो खिचेर ल्याउनु पर्ने तथा स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्नेछ। कोरोनाको जोखिम बढ्दै गएपछि 25 जना भन्दा बढी मानिस एकै ठाउँमा भेला नहुन प्रशासनले सूचना मार्फत आग्रह गरेको छ। स्वास्थ्य कार्यालयले स्थानीय तहसँग समन्वय गरी 12 देखि 17 वर्ष उमेर समूहका सबै बालबालिकालाई एक हप्ताभित्र खोप लगाइसक्नुपर्ने र त्यसको लागि कार्यतालिका बनाएर कार्यान्वयन गर्नुपर्ने सूचनामा उल्लेख छ। जिल्लामा हालसम्म कोरोनाबाट 19 जनाको ज्यान गइसकेको छ। सुदूरपश्चिमका 59% अर्थात् झण्डै 12 लाख नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएका छन्। 41% नागरिक भने पूर्ण खोपबाट वञ्चित रहेका हुन्। पहिलो प्रदेश सरकारका अनुसार 64% नागरिकले भने कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। पहिलो डोज लगाउन नपाउने नागरिकको संख्या 26% छ। संघीय सरकारले अहिलेसम्म सुदूरपश्चिमलाई 27,87,000 भन्दा बढी डोज उपलब्ध गराएको छ। अहिले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको समेत संक्रमण फैलिने खतरा बढेका बेला बुस्टर डोज लगाउने अभियान पनि सञ्चालन भएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशालयका निर्देशक डाक्टर जगदीश जोशीसँग कुराकानी गरेका छन्।
अब हेर्नुहोस्, अहिले सुदूरपश्चिम प्रदेशमा हामीले जम्मा प्राप्त भ्याक्सिनको मात्रा भनेको 27,85,165 डोज हो होइन। त्यसमध्ये अहिले पहिलो मात्रा लगाउनेको प्रतिशत 64% छ भने दुवै मात्रा लगाउने चाहिँ 59% रहेको छ। अब यो नेपाल सरकारको टार्गेट अनुसार पुस मसान्तसम्म चाहिँ भ्याक्सिनको कभरेज चाहिँ 66% हुनुपर्ने भनेर भनेको थियो, जसको हामी चाहिँ हाम्रो प्रदेश चाहिँ लगभग त्यसको हाराहारीमा चाहिँ पुगेको छ।
बुस्टर डोजको लागि के पहल भइरहेको छ अहिले सुदूरपश्चिम प्रदेशबाट?
अब बुस्टर डोजको लागि चाहिँ नेपाल सरकारले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय पनि गरिसकेको छ र प्रदेश सरकारले हिजो मात्रै आपूर्तिमा चाहिँ कोभिसिल्ड भ्याक्सिन चाहिँ 1,05,000 डोज प्राप्त गरेका छौँ र भेरोसिल चाहिँ 91,000 डोज चाहिँ हामीले प्राप्त गरेका छौँ, जुन चाहिँ हामीले सबै आवश्यकताको आधारमा जिल्लाहरूमा चाहिँ पठाउने कामहरू चाहिँ गरिराखेका छौँ। र अहिले चाहिँ अहिलेको प्रायोरिटी चाहिँ बुस्टर डोजको लागि चाहिँ यो फ्रन्ट लाइनमा काम गर्नेहरूलाई भनेर भनिएको छ र यो महिनाको दोस्रो सातादेखि चाहिँ वृद्ध वृद्धादेखि लिएर अन्य बिस्तारै अन्य व्यक्तिहरूलाई पनि बुस्टर डोज चाहिँ उपलब्ध गराउने भन्ने कुरा रहेको छ।
जुन यो बुस्टर डोजको सम्बन्धमा केही बजारमा भ्रम पनि फैलाइएको छ, यसमा के भन्नुहुन्छ?
भ्रम भन्नाले कस्तो भ्रम?
जस्तो यो बुस्टर डोज लगाउनु उपयुक्त छैन, यसले इम्युनिटी पावर घटाउँछ भन्ने कुराहरू पनि आइरहेछ नि।
होइन, त्यो एकदम निराधार रहेको छ होइन। त्यस्तो कुराहरू अहिले WHO देखि लिएर अन्य कुनै पनि आधिकारिकबाट चाहिँ त्यस्तो सूचनाहरू हामीलाई प्राप्त भएको छैन। अध्ययन गर्दाखेरि चाहिँ पनि त्यस्तो देखिएको छैन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि बुस्टर डोज लगाउनु पर्छ भन्छौँ।
उनी थिए सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर जगदीश जोशी, सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। र कोरोना भाइरसको संक्रमण बढेपछि हवाई सेवा प्रयोग गर्ने यात्रुको संख्या बढेको छ। सार्वजनिक यातायातमा जोखिम बढी हुने भन्दै हवाई सेवामा यात्रु आकर्षित भएका हुन्, तर यात्रुहरूले विमानस्थलमा भने जोखिम न्यूनीकरणका लागि कुनै प्रयास नभएको बताएका छन्। उनीहरूले विमानस्थलमा ज्वरो मात्रै परीक्षण भइरहेको बताउँदै एन्टिजेन परीक्षणको समेत व्यवस्था मिलाउन माग गरेका छन्। 7 गतेपछि भने खोप कार्ड अनिवार्य गरिने भएको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
धनगढी विमानस्थलबाट दैनिक हजारौं यात्रु काठमाडौँ, धनगढी, धनगढी काठमाडौँ तथा सुदूरपश्चिमका जिल्लाहरूमा ओहोर दोहोर गर्दै आएका छन्। तर उनीहरूको विमानस्थलमा सामान्य ज्वरो मात्रै परीक्षण हुँदै आएको छ। धनगढी विमानस्थलमा भेटिएका यात्रु दिनेश भट्ट।
सामान्य ज्वरो मात्र नापिरहेको छ, ऱ्यापिड टेस्टहरू भएको छैन। त्यो गर्नुपर्ने गर्नु त त्यो केही गरिरहेको छैन। त्रास छ अहिले विमानस्थलमा, सावधानी हुनुपर्ने सावधानी केही छैन। सबै यताउता कसैले मास्क लगाएको छ, कसैले लगाएको छैन है। जटिल समस्या पनि छ अहिले, अहिलेसँग खतरा छ नि।
विमानस्थलमा स्वास्थ्य कार्यालय स्थापना गरेको स्वास्थ्य सहायता कक्षमा यात्रुहरूको ज्वरो परीक्षण हुँदै आएको हो। विमानस्थलमा सामान्य स्वास्थ्यका मापदण्ड समेत पालना गरिएको देखिएको छैन। काठमाडौँबाट धनगढी आएकी जयन्ती विष्ट।
भिडभाड त धेरै छ, विमानस्थलमा केही गरेन त, यहाँ पनि केही गरेन।
धनगढी विमानस्थलबाट दैनिक 1000 भन्दा बढी यात्रु ओहोर दोहोर गर्दै आएका छन्। कोरोनाको संक्रमण बढेकाले हवाई सेवा प्रयोग गर्नेहरूको संख्या बढेको हो। तर हवाई सेवामा चाप बढे पनि कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि कुनै प्रयास नभएको गुनासो गरिएको हो। तर धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टको भनाइ भने यस्तो छ।
अलिकति बढी मान्छे अहिले आउने जाने गर्ने भनेपछि 1000-1200 जतिजना हुन्छ। चेक जाँच सामान्य टेम्परेचर लिने, अब ज्वरो आएको कोही छ भनेपछि चाहिँ उसलाई चाहिँ एन्टिजेनको लागि पठाउने, टेम्परेचरभन्दा भित्रै छ भनेपछि चाहिँ दिने गरेर।
स्थानीय तह र प्रदेश सरकारले संघीय सरकारबाट हवाई सेवाका यात्रुका लागि कुनै निर्देशन नभएको बताउँदै आएका छन्। स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामी।
परीक्षण छैन, हामी चाहिँ थर्मल गर्ने, स्क्रिनिङ गर्ने, त्यहाँ पनि परीक्षण गर्ने भन्ने छैन, हामीलाई परिपत्र पनि छैन, मेन पावर पनि छैन।
माघ 7 गतेपछि भने हवाई सेवाका लागि खोप कार्ड अनिवार्य गरिएको छ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। एआईए र डीपीआर तयार नहुँदा सुदूरपश्चिममा राजधानी स्थापनाको निर्णय कागजमै सीमित। वर्षेनी संरचना निर्माणका लागि बजेट विनियोजन भए पनि कार्यान्वयन भएन। सुदूरपश्चिममा 1536 स्वाब परीक्षण गर्दा 488 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 2200 नजिक, 162 जनाको अस्पतालमा उपचार हुँदै। धनगढीमा डुबानको समस्या समाधानमा जनप्रतिनिधिले व्यवस्था गरेको भन्दै उपमहानगर घेराउ। 21 सालको नापे अनुसार खोला नालाको अतिक्रमण खाली गर्न माग। र सुदूरपश्चिममा 41% नागरिक कोरोना भाइरस विरुद्धको पूर्ण खोपबाट वञ्चित। संक्रमण बढ्दै गए पनि 36%ले पहिलो डोज पनि लगाउन पाएनन्।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।